नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल, साङ्केतिकरणमा हुनुहुन्छ दिनेश श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बारा जिल्लाका खोलाहरूमा मापदण्ड विपरीत ढुङ्गा बालुवा निकाल्ने गरेको खुलासा। अवैध कार्य नियन्त्रण गर्न भन्दै अनुगमन सुरु, दोषीलाई कारवाही गर्ने आश्वासन। लुम्बिनी प्रदेश सभामा नीति तथा कार्यक्रममाथि छलफल जारी। गठबन्धन सरकारले दीर्घकालीन योजना ल्याएको प्रतिपक्ष एमालेको आरोप। महोत्तरी सदरमुकाम जलेश्वरमा बोक्सीको आरोप लगाएर दुई महिलामाथि कुटपिट, कुटपिटको आरोपमा दुईजना पक्राउ। र दाङमा मुक्त कमैया र सुकुम्बासीका समस्या समाधान अनिश्चित। वर्षौंदेखि लाल पूर्जा समेत नपाएका सर्वसाधारण जनप्रतिनिधिले न्याय दिने आशमा। आजको प्रदेश समाचार सुरु गरौं बारा जिल्लाका खोलाहरूबाट मापदण्ड विपरीत ढुङ्गा बालुवा निकालिएको सम्बन्धी समाचारबाट। बारा जिल्लाका विभिन्न खोलाहरूमा मापदण्ड विपरीत ढुङ्गा बालुवा निकाल्ने गरेको पाइएको छ। जनप्रतिनिधि र स्थानीयले उजुरी गरेपछि जिल्ला प्रशासन कार्यालयले अनुगमन सुरु गरेको छ। नियमनकारी निकायहरूले अब उत्खनन कार्य नियन्त्रण गर्ने प्रतिबद्धता पनि जनाएका छन्। एक रिपोर्ट।
बाराको बालगंगा खोला, दुधौरा खोला र पसा खोलामा ठेकदारले मापदण्ड विपरीत खोला दहन गरेको भन्दै स्थानीयको उजुरी र गुनासो बढेपछि जिल्ला प्रशासन कार्यालयले अनुगमन गरेको छ। जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 मा रहेका बालगंगा खोलामा ठेकदारले नियम विपरीत खोला उत्खनन गरेपछि जिल्ला प्रशासन कार्यालयमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 का अध्यक्ष हरिदेव खरेल र स्थानीयले उजुरी गरेका थिए। त्यसपछि जिल्ला प्रशासन कार्यालयको टोलीले बालगंगा खोला र सञ्चालित क्रसरहरूमा अनुगमन गरेको हो। खोलामा 3 फिटभन्दा बढी उत्खनन गर्न नपाइनेमा ठेकदारहरूले बालगंगा खोलामा 20 फिटभन्दा बढी गहिरो हुने गरी उत्खनन भएको छ। अध्यक्ष खरेलका अनुसार खोलाको दुवै छेउमा रहेका रुखहरू जमिन भाँसिएर नदीमा खस्न थालेका छन्। आउँदो साउन भाद्रको वर्षामा वन जंगलको ठूलो क्षति हुने अवस्था छ।
सयौं रुखहरू चाहिँ नि ढलेका छन्। अब बाढी आउने बित्तिकै त हजारौँ रुख ढल्ने अवस्थामा छ। यो तपाईँको यस्तो चाहिँ स्थितिमा जुन खोला अगाडि बढेको छ र यो यस्तो लापरवाहीलाई चाहिँ नि सम्बन्धित निकायले आँखा चिम्लेर बसेको छ। यसले गर्दा भोलिको दिन अत्यन्तै कष्टकर रूपमा चाहिँ नि अगाडि बढ्छ भन्ने मेरो विश्लेषण छ र दोषीलाई चाहिँ नि कारबाही हुनुपर्छ भन्ने मेरो माग हो।
बालगंगा खोलामा ठेकदारले नियम विपरीत उत्खनन गरेको पाइएको प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले बताएका छन्। अनुगमनपछि जानकारी दिँदै उनले खोलामा 3 फिटभन्दा बढी उत्खनन गर्न नपाइनेमा उक्त मापदण्ड उल्लङ्घन गरेको पाइएको जानकारी दिए। प्रमुख जिल्ला अधिकारी कटुवालले मापदण्ड विपरीत ढुङ्गा बालुवा निकाल्नेलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
चेक जाँच गरेर यदि त्यो प्राविधिक रूपमा चाहिँ गलत रहेछ भनेदेखि कारवाही गर्न प्रोसेस गर्ने भनेर हामीले अनुगमन समितिबाट सिफारिस गर्छौँ र नगरपालिकाले नै गर्ने यो काम चाहिँ र हामी नगर कार्यपालिकामा चाहिँ यो रिपोर्ट दिन्छौँ र ठेकेदार कम्पनीहरूलाई पनि हामीले चाहिँ यो जथाभावी तपाईँहरूले मापदण्डभन्दा विपरीत रूपमा काम गर्नुभयो भने तपाईँ कारवाही हुन्छ भनेर भनिसकेका छौँ र उहाँहरूलाई सतर्क पनि गराएका छौँ। सो अनुसार चाहिँ उहाँहरूले अब आफ्नो नियमअनुसार काम गर्नुभयो भने उहाँलाई कानुन बमोजिम कारवाही हुन्छ।
जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत रहेका बालगंगा खोला, दुधौरा खोला र पसा खोलाहरूको ठेक्कापट्टा गरी बालुवा गिटी बेचेर आम्दानी हुने गरेको छ। 3वटा खोलाहरूबाट ढुङ्गा बालुवा निकाल्न ठेक्का दिँदा सयौंले रोजगारी पनि पाएको उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेत कुमार पोखरेल बताउँछन्। तर उनले ठेकदारले लापरवाही नरोके ठेक्कापट्टा बन्द गर्ने चेतावनी दिए।
सबै जनताको, आम पब्लिकको, पत्रकारहरूको सबैको साथ सहयोग रह्यो भने अवश्य पनि रोकिन्छ। हिजोका दिनमा हामीले रोक्न प्रयत्न गर्दाखेरि सम्भव नभएर हो। मैले त महिनौसम्म चाहिँ रोकेकै हो, फाइल अगाडि नबढाएकै हो, नगर्ने, केही पनि नगर्ने भन्दाखेरि ट्र्याक्टरवाला, टिप्परवालाहरू हाम्रो रोजगारी गयो, हाम्रो विकास कसरी गर्ने, वडा अध्यक्षज्यूहरू चाहिँ हाम्रो वडामा ग्राभल कसरी गर्ने, ढलान कसरी गर्ने भन्ने कुरा आएपछि यो खोलेको।
बालगंगा खोला, दुधौरा खोला, पसा खोला लगायत बाराको अन्य खोलामा भइरहेको मापदण्ड विपरीत उत्खनन रोक्न अब ढिला गर्नु हुँदैन, अन्यथा बाढीको जोखिम मात्रै होइन, रुख बिरुवा समेत मासिने र पर्यावरणमा नराम्रो असर पर्न जाने देखिन्छ।
बाराबाट श्रीकान्त कुमार गुप्ताको रिपोर्ट।
अबको क्रममा लुम्बिनी प्रदेश सभामा नीति तथा कार्यक्रममाथि छलफल भइरहेको सम्बन्धी समाचार। लुम्बिनी प्रदेश सभाको प्रमुख विपक्षी दल नेकपा एमालेका सांसदहरूले सरकारको नीति तथा कार्यक्रममा गठबन्धन सरकारले दीर्घकालीन योजना ल्याएको आरोप लगाएका छन्। सरकारको नीति तथा कार्यक्रममाथि शुक्रबारदेखि सुरु भएको छलफलमा नेकपा एमाले संसदीय दलका उपनेता बैजनाथ चौधरीले मङ्सिरसम्मको सरकारले दीर्घकालीन महत्व राख्ने खालका योजनाहरू ल्याएको बताएका हुन्। पूर्व अर्थमन्त्री समेत रहेका चौधरीले नीति तथा कार्यक्रम राजनीतिक भाषा जस्तो भएको टिप्पणी गरेका छन्। नीति तथा कार्यक्रम अनुसार बजेट आउनेमा आशंका रहेको चौधरीको भनाइ थियो। विपक्षी दलका अर्का सांसद विष्णु पन्थीले आवश्यक नै नभएका योजनाहरू नीति तथा कार्यक्रममा राखिएको आरोप लगाएका छन्। चुनावी सरकारले पुरानै गर्न नपर्ने भएकाले उडन्ते योजना ल्याएको पनि उनले बताए। सत्तापक्षका सांसद सुदर्शन बरालले भने प्रदेश प्रमुखले नीति तथा कार्यक्रम पेश गरिरहँदा विपक्षी दलका नेता एवं पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल उपस्थित नभएकोमा प्रश्न उठाए। यस्तै सत्तापक्षका सांसद दामा कुमारी शर्माले उद्योग, कृषि, स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याएको बताइन्। छलफलमा सांसदहरू भोजप्रसाद श्रेष्ठ, भुवनेश्वर चौधरी, पुष्पा थरुनी, देपा विश्वकर्मा, भगवती देवी भण्डारी, सरस्वती गौतमले नीति तथा कार्यक्रम राम्रो भएको भन्दै महिला स्वास्थ्य स्वयंसेविका एकल महिलालाई सम्बोधन गर्न माग गरेका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब महोत्तरी सदरमुकाम जलेश्वरमा बोक्सीको आरोप लागेर दुई महिलामाथि कुटपिट भएको सम्बन्धी समाचार रहेको छ प्रदेश समाचारमा। महोत्तरी सदरमुकाम जलेश्वरमा बोक्सी आरोप लगाएर दुई महिलामाथि कुटपिट भएको छ। जलेश्वर नगरपालिका 6 धबौली निवासी 53 वर्षीय कालो देवी र 54 वर्षीय दुलरिया देवीलाई स्थानीय केही व्यक्तिले बोक्सीको आरोपमा कुटपिट गरेको प्रहरीले जनाएको छ। स्थानीय सोमन भनिने सोमारी देवी सहितकाले दुई महिलामाथि हातपात र लाठी र लातीले कुटपिट गरी घाइते बनाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। दुवै महिलामाथि 26 जेठको बिहान कुटपिट भएको प्रहरीले जानकारी गराएको छ। कुटपिटको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही ठाउँका 45 वर्षीय भोलन राम र 28 वर्षीय सोमनी भनिने सोमारी देवी रहेका छन्। उनीहरू विरुद्ध बोक्सीको आरोप लगाई कुटपिट गरी ज्यान मार्ने उद्योग शीर्षकमा अनुसन्धान सुरु गरिएको छ। घटनामा संलग्न भई फरार भएका अन्यको खोजतलास भइरहेको प्रहरीले जनाएको छ। अब पश्चिम नवलपरासीको सुनवल स्थित देवदह तालको संरक्षणमा स्थानीय तहले चासो दिएको सम्बन्धी समाचार रहेको छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा रहेको देवदह तालको संरक्षणमा स्थानीयले चासो देखाएका छन्। नगरपालिका र लुम्बिनी विकास कोषले ताल संरक्षण गरी विकास गर्ने बताएका छन्। ताल संरक्षणका लागि गुरु योजना तयार गरी काम अगाडि बढ्ने भएको छ। एक रिपोर्ट।
सुनौल नगरपालिका 7 स्थित तरगौलीमा रहेको देवदह तालको संरक्षण हुने भएको छ। सुनौल नगरपालिका र लुम्बिनी विकास कोषले तालको संरक्षणमा चासो देखाएका छन्। लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराई र सुनौल 7 का नवनिर्वाचित वडा अध्यक्ष नारायण आचार्य लगायतको टोलीले ताल क्षेत्रको अवलोकन गरेका छन्। उनीहरूले ताल संरक्षणका लागि गुरुयोजना निर्माण गरी काम अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। जग्गा संरक्षण गर्ने, ऐतिहासिक डकुमेन्ट्सहरूको खोजी गर्ने र ताल क्षेत्रको समग्र विकासको लागि पौराणिक गणराज्यको नक्सा प्रमाणीकरण गरी देवदह ताल संरक्षण गरिने बताएका छन्।
साइटहरूको अलग नक्सा हामी बनाउन सक्छौँ अथवा पुरातत्व विभागले बनाइदिन सक्छ। हामी सबैको एउटा साझा पहल कदमीमा त्यो सबैलाई हाम्रो साइटहरूलाई त्यो पौराणिक खालको चाहिँ गणराज्यको एउटा नक्सा हामी प्रमाणीकरण गर्न सक्यौँ भने त्यसले तपाईँ हामी सबैलाई विवाद गर्ने कुराबाट।
यता सुनौल नगरपालिका वडा नम्बर 7 का नवनिर्वाचित वडा अध्यक्ष नारायण आचार्यले ऐतिहासिक ताल ओझेलमा परेको भन्दै संरक्षणमा चासो बढाएको बताएका छन्। देवदह तालको संरक्षण गर्न सके ताल घुम्न आउने पर्यटकलाई आकर्षण गर्न सकिने बताएका छन्।
आज सुनौल नगरपालिकाभित्र रहेको यो ऐतिहासिक थलो देवदह आज ओझेलमा परिराखेको छ। हिजो कता कता यो एउटा राष्ट्रिय स्तरमा एउटा परिचयको एउटा अवधारणा बनाएर अगाडि बढिरहेको देवदह पछिल्ला केही वर्षदेखि यो थलो ओझेलमा परिराखेको छ। यसलाई हाम्रो यो समग्र सुनौलको विकासको लागि, यो 7 नम्बर वडाको समग्र विकासको लागि पनि यो ऐतिहासिक देवदहलाई अगाडि लान आवश्यक छ।
उचित संरक्षण तथा सम्वर्धनको अभावमा ऐतिहासिक प्राकृतिक देवदह ताल ओझेलमा पर्दै गएको छ। तालमा पर्याप्त पानी भए पनि जलकुम्बी झार धेरै भएकाले तालको सुन्दरता छोपिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनौल नगरपालिकाको ज्यामिरेबाट 4 किलोमिटर दक्षिण तरगौलीमा रहेको उक्त ताल क्षेत्रमा ऐतिहासिक साम्यमाई मन्दिर, बौद्ध गुम्बा सहितको हरियाली र रमणीय वातावरण रहेको छ। कोलीय गणराज्यभित्र पर्ने देवदह ताल तरगौलीमा गौतम बुद्धकी आमा मायादेवीले स्नान गरेको तथा सो क्षेत्रमा मायादेवीकी माइली बहिनी साम्यमाईको परिवार बसोबास गर्ने सुन्दर राजमहल रहेको बुद्धस्य जीवनमा वृत्तान्त नामक ग्रन्थमा उल्लेख गरिएको छ। देवदह तालको गहिराई कति छ भन्ने अहिलेसम्म कसैलाई थाहा भने छैन। पर्यटकीय सम्भावना बोकेको देवदह तालको संरक्षण भएमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब ललितपुरमा गोदावरी नगर स्काउट क्याम्प सुरु भएको सम्बन्धी समाचारतर्फ लागौं। ललितपुरको गोदावरी नगरपालिका स्काउटको आयोजनामा 3 दिने पहिलो गोदावरी नगर स्काउट क्याम्प सुरु भएको छ। शनिबारबाट सुरु भएको क्याम्पमा नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयका 200 भन्दा बढी विद्यार्थीहरू सहभागिता भएका छन्। बडीखेल स्थित श्री पथ प्रदर्शक माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको क्याम्पमा रोभर रेन्जर्स सँगसँगै स्काउट मास्टरहरूको समेत सहभागिता रहेको छ। स्थानीय तहमा स्काउटको अधिकार प्रत्यायोजन भएसँगै पहिलो पल्ट स्थानीय स्काउट कार्यालयले क्याम्प सञ्चालन गरेको नगरका संयोजक दीपक अर्यालले जानकारी दिए। विद्यार्थीहरूले विद्यालयमा अध्ययन गरेका विषयवस्तुलाई व्यवहारमा कार्यान्वयन गर्न सिकाउनुका साथै क्याम्पमा सहभागी भएका स्काउटहरूलाई घर परिवार, समाज र राष्ट्रप्रतिको जिम्मेवारी बोध गराउन सिकाइनेछ। जीवनमा आइपर्ने हरेक समस्या समाधान विभिन्न साहसिक गतिविधिहरू क्याम्प अवधिभर सञ्चालन हुनेछन्। क्याम्प सञ्चालनका लागि स्काउट नरेश महर्जनले क्याम्प चिफका रूपमा कुशल व्यवस्थापन गरिरहेका छन्। अन्त्यमा दाङमा मुक्त कमैया र सुकुम्बासीका समस्या समाधानमा चासो नदिएको सम्बन्धी समाचार रहेको छ। दाङमा मुक्त कमैया र सुकुम्बासीका समस्या समाधान अनिश्चित जस्तै बनेको छ। भूमिहीन सुकुम्बासी र मुक्त कमैयाको व्यवस्थापनमा राज्य उदासीन जस्तै भएको छ। हरेक पटकको निर्वाचनमा यिनै समुदाय उम्मेद्वारका लागि भोट बैंक बन्ने गरेका छन्, तर आफ्नो जग्गाको लाल पूर्जा समेत नपाउँदा उनीहरू भने निराश छन्। एक रिपोर्ट।
मुक्त कमैया र सुकुम्बासीहरूले उचित व्यवस्थापन हुने आशमा हरेक पटक उम्मेद्वारलाई भोट हाल्ने गर्छन् र जिताउँछन् पनि। तर तिनै उम्मेद्वार निर्वाचन जितेपछि भने देखा नपर्ने गरेको सुकुम्बासीहरूले गुनासो गरेका छन्। यसपटकको निर्वाचनमा पनि थुप्रै आश्वासन लिएर उम्मेद्वारहरू उक्त बस्तीमा पुगेका थिए, तर ती आश्वासन फेरि पनि पुरानै हुने हुन् कि भन्ने त्रासमा सुकुम्बासी परिवारहरू रहेका छन्।
आत्मैदेखि सोच्न पर्यो कि हामीले एक दिन धर्म गरेपछि वैकुण्ठमा बास हुन्छ भनेर भगवान जस्तै मन गराएर सोचिदिन पर्यो। त्यहाँहरू सोच्नुहुन्न, हामीले मात्रै सोच्छौँ। हामीले त राम्रो सोचेर जान्छौँ भोट हाल्न, त्यहाँहरू हाम्रो लागि सोच्नुहुन्न।
हामीले त नेपालको नागरिक होइन जस्तै गर्नुहुन्छ। भोट माग्ने बेला मेरो हो मेरो हो भन्नुहुन्छ, त्यसपछि भोट जितिसकेपछि त केही पनि हेर्नुहुन्न।
लामो समयदेखि जमिनदारको घरमा कमैयाको रूपमा काम गरिरहेकाहरू 2057 सालमा मुक्त भए। सरकारले कमैयाहरूलाई मुक्त घोषणा गर्यो र त्यो घोषणासँगै सरकारले प्रति परिवारलाई 5 कट्ठा जग्गा दिने उद्घोष पनि गरेको थियो। तर कति कमैयाले जग्गा पाए भने कतिले पाएनन्। नपाएकाहरू यसरी सरकारी जग्गा कब्जा गरेर 2061 सालदेखि बसोबास गर्दै आएका छन्। तर उनीहरूलाई व्यवस्थित गर्न सरकारको ध्यान जान सकेको छैन।
22 वर्ष कमलरी बसेको मान्छे हुँ, कमैया कमलरी बसेको हामीहरू। पहिले त केही पनि थिएन, आजभोलि त्यही जग्गा छ र नाममा छैन, त्यही पनि अब के गर्ने, त्यही मजुरी गरेर खाने, यताउता अलिअलि बिजनेस मतलब व्यापार गरेर अलिअलि तरकारी सरकारी बेच्ने त्यही गर्छौँ। हेर्नु कस्तो समस्या छ, हेर्नु कमसेकम जग्गा त नाममा गराइदिन पर्छ। सबैले भन्छन् प्रशासनको नाममा जग्गा कसरी नाममा गराउने, मिल्दैन भन्नुहुन्छ।
यसअघि निर्वाचित जनप्रतिनिधिले सुकुम्बासी समस्या र मुक्त कमैयाका बारेमा धेरै काम गरेको दावी गरेका छन्। तर उनीहरूले गरेको कामले भने सार्थकता पाउन सकेको छैन। अहिले उम्मेद्वार बनेका दलका नेताहरूले पुनः समस्या समाधान गर्ने आश्वासन दिएका छन्। ती आश्वासन निर्वाचन पश्चात कति पूरा हुने हुन् त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। बारा जिल्लाका खोलाहरूमा मापदण्ड विपरीत ढुङ्गा बालुवा निकाल्ने गरेको खुलासा। अवैध कार्य नियन्त्रण गर्न भन्दै अनुगमन सुरु, दोषीलाई कारवाही गर्ने आश्वासन। लुम्बिनी प्रदेश सभामा नीति तथा कार्यक्रममाथि छलफल जारी। गठबन्धन सरकारले दीर्घकालीन योजना ल्याएको प्रतिपक्ष एमालेको आरोप। महोत्तरी सदरमुकाम जलेश्वरमा बोक्सी आरोप लगाएर दुई महिलामाथि कुटपिटको आरोपमा दुईजना पक्राउ। र दाङमा मुक्त कमैया र सुकुम्बासीका समस्या समाधान अनिश्चित। वर्षौंदेखि लालपूर्जा समेत नपाएका सर्वसाधारण जनप्रतिनिधिले न्याय दिने आशमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।